नेपाली राजनीतिमा तरङ्ग ल्याउने रिपोर्ट सार्वजनिक गरेको छ। नेपाल खबरको रिपोर्टले ततायो राजनीति, बालेनले रविमाथि सुरक्षा निकायबाट निगरानी गरिरहेका छन् भन्ने ढङ्गले जो समाचार छाप्यो, देखिसके पछाडि म आश्चर्यचकित भएँ, म खङ्ग्राङ खुङ्ग्रुङ भएँ। वास्तवमा चाहिँ तपाईँको पसिनै छुट्यो मलाई, होइन? किन भन्दा किन यो भइरहेछ कि 4 महिनाको बिचमा यो म त पटक पटक भनिरहेको छु र म अहिले पनि भन्छु।
आजसम्म।
हेर्नुहोस्, उहाँहरूले त ढाँट्नै पर्दैन र आम जनतालाई प्रश्न भन्दै हुन्छ, जनतालाई तपाईँहरूले गुमरामा नराखिदिनुहोस्, होइन? सत्य तथ्य के हो बाहिर ल्याइदिनुहोस् क्या। भोलि चाहिँ तपाईँको चाहिँ भुसको आगो जस्तो सल्केर भित्रभित्र भ्रष्ट हुने स्थितिमा पुग्नुभन्दा अहिले सचेत हुनुहोस्। रवि लामिछानेबाट बालेन्द्र शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु, तर बालेन्द्र शाहबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ? लिखित गरौँ, मैले पटक पटक भनिरहेको छु।
त्यो त भनिएको थियो। श्रेणीजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। नेपाल खबरमा जुन हिसाबमा रवि अथवा स्वर्णिम लगायतका व्यक्तिहरूलाई बालेनबाट सुरक्षाको एउटा चुनौती भन्ने अथवा त्योसँग सम्बन्धित कुराले अलिकति चर्चा पायो र तताइरहेको छ राजनीतिमा, खासमा यसले के साँच्चै प्रधानमन्त्री शक्तिको आधारमा यो कुरा हुनसक्छ अथवा आफ्नै पार्टीका सभापति र अर्थमन्त्रीका कुरा छन्, देशले बुझेको र जानेको अथवा केही होला भन्ने आशा गरेका व्यक्ति हुन् तिनैजनाको कुरा गर्दा तपाईँलाई के लाग्छ, यो राजनीति मिडिया ट्रायल हुनसक्छ अथवा भित्रभित्र के हुनसक्छ? यो चाहिँ नि हजुरलाई के लाग्छ यो कुरा?
एउटा प्रतिष्ठित मिडियाले यो किसिमको समाचार छापिसके पछाडि वास्तवमा म पनि झसङ्गै भएँ, हेर्नुहोस्, र म पनि आश्चर्यचकित परेँ कि जसले पार्टी एकताबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर पार्टीको वरिष्ठ नेता हुँदै संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीलाई अगाडि सार्यो, उनै व्यक्ति रवि लामिछानेको विरुद्धमा सुरक्षा निगरानी प्रधानमन्त्रीको कार्यालयबाट भन्ने समाचार जो सुने मैले, र प्रधानमन्त्रीले राजसभा सभापति मात्रै होइन, दुईजना क्याबिनेटकै मन्त्री र अरू दुईजना चाहिँ पार्टीको महामन्त्री त सचेतकसम्मलाई त्यहाँ त नामै किटान गरेर भनेको छ। पार्टी सभापति रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, पार्टीको महामन्त्री विपिन कुमार आचार्य, सचेतक कविन्द्र बुर्लाकोटीलाई सुरक्षाकर्मी खटाएर निगरानी गरेको भन्ने विषय जो नेपाल खबर भन्ने एउटा प्रतिष्ठित अनलाइनले छाप्यो, म पनि वास्तवमा चाहिँ झस्याङ्गै भएँ कि यो खबर साँच्चै मैले चाहिँ तपाईँको चाहिँ सपनामै पढिरहेको छु कि विपनामा पढिरहेको छु, मलाई पनि त्यो पर्यो। किन भन्दा त्यो किसिमको उहाँहरूको लिगेसी थियो, त्यो किसिमको उहाँहरूको चाहिँ सम्बन्ध थियो। निर्वाचनको बेलामा एक अले अर्कालाई अङ्कमाल गरेका थिए, सँगसँगै गाडीको छतमा नाचेका पनि थिए, होइन? अब की बार बालेन सरकार भनेर चाहिँ तपाईँको मधेसमा नारा लाग्यो। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले आमा बालेनले देश बनाउँछ भनेर त्यत्रो सभामा भन्नु पनि भयो। तर मैले जब यो खबर पढेँ कि तपाईँलाई म यो खबर अलिकति चाहिँ पढेरै सुनाउँछु कि यहाँ नेपाल खबरको रिपोर्टले ततायो राजनीति, बालेनले रविमाथि सुरक्षा निकायबाट निगरानी गरिरहेका छन् भन्ने ढङ्गले जो समाचार छाप्यो, होइन? अब यसको जिम्मेवारी यो नेपाल खबर हुन्छ, होइन? उसले कुन स्रोतबाट चाहिँ यो सूचना प्राप्त गर्यो र अहिलेसम्म यो सूचना हटाएको पनि छैन, यो समाचार हटाएको पनि छैन, होइन? भनिसके पछाडि उसले विश्वस्त स्रोतबाटै यो समाचार ल्यायो होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। अर्को राजसभाको नेतृत्व र स्वयं प्रधानमन्त्रीको कार्यालयबाट पनि यसको खण्डन आएन। सबैभन्दा ठुलो कुरो यहाँ छ, राजसभाको नेतृत्वमाथि जो निगरानी भनिएको छ उनीहरूबाट पनि खण्डन आएन र यो समाचार प्रकाशित भइसके पछाडि स्वयं प्रधानमन्त्रीको कार्यालयबाट पनि खण्डन आएन। यो चाहिँ बहुत संशयपूर्ण ढङ्गले अगाडि बढ्यो। यहाँ प्रश्न के लेखेको छ भन्दा नेपालका प्रख्यात अनलाइन समाचार पोर्टल नेपाल खबरले नेपाली राजनीतिमा तरङ्ग ल्याउने रिपोर्ट सार्वजनिक गरेको छ। उक्त रिपोर्ट अनुसार रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, महामन्त्री विपिन आचार्य, प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी लगायतका नेताहरूको राजनीतिक गतिविधिमाथि, हेर्नुहोस् है, राजनीतिक गतिविधिमाथि सुरक्षा निकायले निगरानी गरिरहेको दावी गरिएको छ भनेर यहाँ समाचार आएको छ। यो समाचार म चाहन्छु यो समाचार कपाल कल्पित भ्रामक र मिडिया ट्रायल होस्, सत्यताको नजिक नहोस्।
तर बालेनले कब्जा गर्न लागि राष्ट्रमा पनि भन्थे नि त एकपल्ट सुरुवातमा,
तर डे फर्स्टदेखि मैले के भनिरहेको छु भन्दा तपाईँकै मिडियामा पनि एक दर्जनभन्दा बढीचोटि भन्ने होला, रवि लामिछानेबाट बालेन्द्र शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु, तर बालेन्द्र शाहबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ? लिखित गरौँ, मैले पटक पटक भनिरहेको छु।
त्यो त भनिएको थियो।
किन मैले यो भनेको छु भने नि, म तपाईँलाई अलिकति पृष्ठभूमिमा जान्छु। 2082 साल पुसको 13 गते बिहान करिब 9 बजेको वरिपरि मैले राजसभाको नेतृत्वलाई फोन गरेर जुन दिन रवि लामिछानेको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले नेतृत्व गरेको टिमबीच एकता हुँदै थियो दिउँसो, होइन, त्यो कन्फर्म भयो भन्ने मैले सूचना थाहा पाइसकेपछि मैले 9 बजेको वरिपरि फोन गरेको थिएँ राजसभाको नेतृत्वलाई र मैले त्यहाँ केही कुराहरू भनेको थिएँ। अहिले उहाँहरूले सम्झेको हुनुपर्छ त्यो कुरा, होइन। अब यो साँच्चै कुरा जो समाचार आएको छ र नेपाल खबरले सार्वजनिक गरेको समाचारलाई अरू मिडियाले पनि, होइन, नेपाल खबरलाई स्रोत बनाएर छापिरहेछन् र यो चाहिँ तपाईँको चाहिँ वर्ल्ड वाइड जस्तै भएको छ, होइन, भाइरल भएको छ।
एकदम।
अरू चाहिँ प्रतिष्ठित अनलाइनहरूले पनि नेपाल खबरलाई चाहिँ साक्षी राखेर स्रोत नेपाल खबर भनेर चाहिँ तपाईँको चाहिँ मिलियनका मिलियन सब्सक्राइब भएको चाहिँ, होइन, चाहिँ तपाईँको अनलाइनहरूले पनि यो छापेको मैले देखेँ, मैले पढेँ। मैले यसो चाहिँ हेर्दाखेरि 1.3 मिलियन 1.5 मिलियन सब्सक्राइब भएका अरू अरू चाहिँ मिडियाहरूले पनि यसलाई चाहिँ छापेको देखेँ। देखिसके पछाडि म आश्चर्यचकित भएँ, म खङ्ग्राङ खुङ्ग्रुङ भएँ। वास्तवमा चाहिँ तपाईँको पसिनै छुट्यो मलाई, होइन, किन भन्दा किन यो भइरहेछ कि 4 महिनाको बिचमा, होइन। अनि मैले बिचमा भनिरहेको कुरा के थिएँ भन्दा जति संवाद र कम्युनिकेसन हुनुपर्ने थियो त्यो राजसभाको नेतृत्व र प्रधानमन्त्री बिच छैन। मैले यो पटक पटक भनिरहेको थिएँ, अझै पनि छैन।
अझै पनि छैन
यो म त पटक पटक भनिरहेको छु र म अहिले पनि भन्छु।
आजसम्म।
हेर्नुहोस्, उहाँहरूले त ढाँट्नै पर्दैन, होइन, ढाँट्नै पर्दैन र आम जनतालाई प्रश्न भन्दै हुन्छ, जनतालाई तपाईँहरूले गुमरामा नराखिदिनुहोस्, होइन, सत्य तथ्य के हो बारे ल्याइदिनुहोस् क्या। भोलि चाहिँ तपाईँको चाहिँ भुसको आगो जस्तो सल्केर भित्रभित्र भ्रष्ट हुने स्थितिमा पुग्नुभन्दा अहिले सचेत हुनुहोस्, होइन।
त्यो धोका हुने कुरा हुँदैन होइन,
त्यसमा एकले अर्कालाई धोका दिने काम नगरौँ क्या। धोकाको राजनीति हामीले धेरै देख्यौँ नि।
त्यो त जनतामा जान्छ नि, त्यो त दुईजनाको राजनीति भन्दा नि जनतामा जान्छ नि।
यो सम्पूर्ण जो उहाँहरू बिच चाहिँ तपाईँको चाहिँ यदि यस्तो भएको हो भने यसको रिजल्ट त जनताले भोग्नुपर्छ नि। जनताले फेरि 5 पल्ट पछुताउनु पऱ्यो नि, 5 वर्ष, होइन, 5 वर्ष जनताले पछुताउनु पर्नु भनेको देशको 5 वर्ष खेर जान्छ। त्यस कारण त मैले पटक पटक चाहिँ तपाईँको यो कुरा उठाइरहेको छु कि आम जनता जो मतदाता छन् उनीहरू ढुक्क छन् कि राजसभाको नेतृत्व सही सलामत ढङ्गले चलिरहेछ, सरकार सही सलामत ढङ्गले चलिरहेछ। तर पछिल्ला दुई तिनवटा घटना तपाईँले हेर्नुभयो भने, जस्तै हामीले नै कुरा उठायौँ कि यो शिक्षा र चाहिँ स्वास्थ्यको करको विषय, यो शिक्षा र स्वास्थ्यको करको विषय ब्याक सरकार हट्यो, त्यसको निम्ति हामीले सरकारलाई सल्युट गऱ्यौँ। तर यो अर्थमन्त्रीज्यूले क्याबिनेटमा लगेर क्याबिनेटबाट फिर्ता हुन पर्थ्यो र अर्थमन्त्रीको मुखबाट यो कुरा हुन पर्थ्यो, त्यो हुन सकेन।
त्यो हुन सकेन नि।
क्याबिनेटमा नलाँदै प्रधानमन्त्रीको मुखबाट यो आयो, प्रधानमन्त्रीले स्ट्याटस लेखेर यो कुरा चाहिँ जानकारी गराउनु भयो, पछि क्याबिनेटबाट यसलाई चाहिँ पास गराउनु भयो।
अहिले त रातो उसमै आइसक्यो र
हेर्नुहोस् है, त्यसले यहाँ पनि चाहिँ प्रक्रिया पुगेन। अर्को यो राष्ट्रसङ्घको महासभाको बैठक हुँदैछ केही समय पछाडि। इतिहास हेर्ने हो भने राजाको पालामा राजा जाने हो र पछिल्लो समयमा प्रधानमन्त्री जाने हो। हेर्नुहोस्, हामीले महेन्द्र गएको पनि देख्यौँ, वीरेन्द्र गएको पनि देख्यौँ, ज्ञानेन्द्रको अलि मलाई चाहिँ सम्झना छैन, उहाँले त्यो अवसर नपाएको पनि हुनसक्छ।
समय भएन
त्यस पछाडि केपी ओली लगायतका नेताहरू गए, होइन, राष्ट्रसङ्घको महासभामा।
हो।
तर अहिले जो राष्ट्रसङ्घको महासभा हुँदैछ त्यो ठुलो प्लेटफर्म हो क्या। हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ जानुभयो भने संसारका चाहिँ राष्ट्र प्रमुखहरूले, कसैको राजा होला, कसैको प्रधानमन्त्री होला, कसैको राष्ट्रपति नै कार्यकारी हुन्छन्, उनीहरू नै होला, त्यहाँ आउँछन्। नेपालको प्रधानमन्त्रीलाई एकपटक सबैले चिन्ने बुझ्ने र चाहिँ नेपालको प्रधानमन्त्रीसँग साक्षात्कार गर्ने, त्यति मात्र होइन साइडलाइन बैठक पनि हुन्छन् त्यहाँ। हेर्नुहोस्, जस्तै छिमेकी मुलुक छ भने होइन, चिनका चाहिँ तपाईँको चाहिँ महामहिम जानुहुन्छ भने उहाँसँग साइडलाइन बैठक हुन्छ। जस्तै भारतको पनि प्रधानमन्त्री त्यहाँ जानुहुन्छ, उहाँसँग साइडलाइन बैठक हुन्छ। ट्रम्प आउनुहुन्छ, उहाँसँग पनि साइडलाइन बैठक हुनसक्छ। अथवा नेपालकै इतिहास हेर्ने हो भने राजाहरूले चाहिँ संवाद गरेको देखिन्छ, तर नेताहरूले चाहिँ फोटो मात्रै खिचाएर आएको देखिन्छ। फोटो खिचाए पनि त्यो ठुलो कुरो हुन्छ कि होइन। जस्तै बाबुराम भट्टराईहरूले जस्तो लाग्छ मलाई बाराक ओबामा चर्चमा फोटो खिचाएको थियो त्यति बेला, होइन, त्यही राष्ट्रसङ्घको महासभामा हो। केपी ओलीले ट्रम्पसँग फोटो खिचाएको पनि थिए, होइन। अब अरूहरूले पनि यसरी फोटो खिचाएर जे होस् अलिअलि संवाद त हुन्छ नि, होइन, म नेपालको प्रधानमन्त्री हो भनेर चाहिँ चिनाउने चाहिँ काम त हुन्छ नि। त्यो हुँदाखेरि यो ठुलो अपर्च्युनिटी थियो र छ पनि।
अझै
तर मैले सुनेको प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घको महासभामा जान चाहनु भएको छैन अरे। त्यस पछाडि परराष्ट्र मन्त्रीले जानको निमित्त चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ। किन भन्दा प्रधानमन्त्री जान नचाहिसकेपछि जाने भनेको परराष्ट्र मन्त्री हो स्वभावतः पनि। अब प्रधानमन्त्रीको साटो चाहिँ अब उहाँले अनिच्छा व्यक्त गरिसके पछाडि परराष्ट्र मन्त्री जाने कुरा छ भनेर मैले गाई गाई हल्ला सुनेको छु। अब यसले हेर्नुहोस्, नेपाल जस्तो मुलुक होइन, जसलाई संसारका करिब करिब अब हामीभन्दा पछाडिका मुलुक त एक डेढ दर्जन होलान्, हामीभन्दा पछाडिका पनि छन् होइन, सोमालिया टाइपका, सुडान टाइपका मुलुकहरू छन्, नभएका होइनन्। तर हामीभन्दा माथिल्ला जो आर्थिक हिसाबले, प्राविधिक हिसाबले, शक्तिका हिसाबले, सैन्यका हिसाबले जो जो मुलुकहरू छन् नि, उनीहरूसँग कमसेकम संवाद गर्ने बाटो थियो एउटा, यो ठुलो अपर्च्युनिटी हो। अब यो अपर्च्युनिटी हाम्रो प्रधानमन्त्रीज्यूले मिस गर्दै हुनुहुन्छ भन्ने अरेको समाचार मैले सुनिरहेको छु। भने पछाडि अब यो कुराहरू तपाईँले यसो चाहिँ यो फ्ल्यास ब्याकमा पल्टाउँदै जानुभयो भने र तराईको धार्मिक त्यत्रो द्वन्द्व भयो, रासोपा सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, जुन बोलाउनु पर्थ्यो प्रधानमन्त्री स्वयंले, रासोपा सभापतिले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री उपस्थित हुनु भएन। हेर्नुहोस्, यो सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो ठुलो चाहिँ तपाईँको चाहिँ भुल भएको छ यहाँ। पार्टी सभापतिले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री अनिवार्य उपस्थित हुनुपर्छ, अनिवार्य उपस्थित हुनु भएन, हुन सकेन।
त्यो हुन सकेन,
उल्टो के भयो भन्दा समानान्तर जस्तो भेटघाट हुन थाल्यो। हेर्नुहोस् है, समानान्तर भएको छ नि, याद गर्नुहोस् त, राजसभा सभापतिज्यूले सर्वदलीय बैठक बोलाउने बित्तिकै अनि त्यही दिन राजसभा सभापति राष्ट्रपतिलाई भेट्न जाने बित्तिकै अनि भोलिपल्टै प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई भेट्न जानुभयो, पर्सिपल्टै मधेसवादी दलका नेताहरूलाई चाहिँ भेटघाट गर्नुभयो। ल हेर्नुहोस् है, यहाँ समानान्तर ढङ्गले के हेर्नुहोस् होइन, कम्युनिकेसनै नभए जस्तो समानान्तर ढङ्गले होइन, प्रधानमन्त्री र राजसभा सभापतिबिच कम्युनिकेसनै छैन कि भन्ने ढङ्गको त्यो देखिया छ। र हामीले समाचार पनि के सुन्न पाएनौँ भन्दा बडो चाहिँ तपाईँको मलाई चित्त दुखेको छ। हेर्नुहोस्, हामीले त्यत्रो समर्थन गऱ्यौँ होइन, चुपचाप घन्टी छाप भन्न लगायौँ जनतालाई, अलिअलि चाहिँ दोष हामीले पनि लिन पर्ला होइन, यो चाहिँ तपाईँको चाहिँ बिग्रे पनि सप्रे पनि अलिअलि तपाईँ हाम्रो पनि चाहिँ टाउकोमा जाला वास्तवमा कि यो बिचमा रासोपा सभापति र रासोपाका तर्फबाट अहिले क्याबिनेटको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीबिच 1 घन्टा 1 मिनट पनि संवाद भएको हामीले सुनेनौँ, 1 मिनट पनि संवाद भएको सुनेनौँ। तर त्योभन्दा केही दिन अगाडि चाहिँ पार्टीका केन्द्रीय कमिटी, पार्टीका पदाधिकारी लगायतका चाहिँ तपाईँको चाहिँ होइन नेतृत्व जो 51 जना पार्टीमा फुलफिल गर्नुपर्ने छ त्योसँग सम्बन्धित भएर चाहिँ 4 घन्टा संवाद भएको, प्रधानमन्त्री स्वयं चाहिँ बुढानीलकण्ठ गएको भन्ने खबर चाहिँ आयो त्योभन्दा एक डेढ घन्टा एक डेढ हप्ता अगाडि। तर त्यो विषयभन्दा, पार्टीको आन्तरिक विषयभन्दा देश र राष्ट्रको विषय त चाहिँ गम्भीर हो नि। हेर्नुहोस्, प्रधानमन्त्री र पार्टी सभापति बिच पटक पटक संवाद भएर के गर्ने, पार्टी सभापतिज्यू यस्तो भइसक्यो होइन, 3-3 जना 4-4 जनाको ज्यान गयो, अहिले त 4 जना पुग्यो अरे, टिचिङ हस्पिटलमा अर्को एकजना युवाको ज्यान गयो, 3 जना त मेहता थरका, एकजना यादव थरका युवाको, 4 जना हुनार युवाको ज्यान गयो भने यो सन्दर्भमा चाहिँ उहाँहरूबिच कम्युनिकेसन देखिएको छैन। हेर्नुहोस्, टेलिफोन संवादले भएको हो होइन थाहा छैन, टेलिफोन संवादले पनि पुग्दैन क्या, कम्युनिकेसनै घनीभूत हुनुपर्छ। त्यो चाहिँ तपाईँको दिउँसो समयमा प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भने राति भेट्ने हो कि अथवा बिहानै भेट्ने हो कि बालुवाटारमा भेट्ने हो कि सिंहदरबारमा भेट्ने हो कि होइन, यो विषय छँदैछ। अर्को योभन्दा अगाडि जो प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टममा आएर बोल्नुभयो कि नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने विषयमा प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो, प्रधानमन्त्री जवाफ दिन जानु भएन। हेर्नुहोस्, प्रधानमन्त्रीको जवाफै आएन होइन। र अहिले पनि प्रतिपक्षी दलका नेताहरूले समितिको बैठकमा होस् अथवा सङ्घीय संसदको बैठकमा होस्, राष्ट्रिय सभाको बैठकमा समेत पनि यो कुरा उठाइरहेछन्। हेर्नुहोस्, के भने सभामुखज्यू त्यो रेकर्डबाट हटाइदिनुहोस्, होइन भने प्रधानमन्त्रीज्यूलाई बोलाउनुहोस् भनिसके पछाडि न रेकर्डबाट हट्यो न प्रधानमन्त्री आएर त्यसको स्पष्टीकरण दिनुभयो, स्पष्ट जवाफ दिनुभयो। त्यस पछाडि सुस्ताको अवस्था के भयो तपाईँ हामीले सुनिहाल्यौँ, देखिहाल्यौँ होइन। अब लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रबाट अहिले भारत र चिनले अब चाहिँ त्यहाँबाट ट्रेड एन्ड ट्रान्जिटको लागि, तीर्थयात्राको लागि चाहिँ तपाईँ उनीहरू बकाइदा ढङ्गले हिँडिसके।
उद्घाटन गरिसक्यो।
ट्रेड एन्ड ट्रान्जिट व्यापारिक सम्झौता पनि भइसक्यो र उनीहरू व्यापार व्यवसाय गर्न सुरुवात गरिसक्यो भन्ने कुरा आइसकेको छ। हेर्नुहोस्, अब हामी चाहिँ हिजो ताली बजाउँथ्यौँ कि हाम्रो प्रधान चाहिँ अहिलेका प्रधानमन्त्री उति बेला महानगरपालिकाको मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखे क्या बात, हामी हिजो भन्थ्यौँ, ताली बजाउँथ्यौँ। हेर्नुहोस्, अब अहिले यसरी यो चाहिँ उदाङ्गो भएको छ। त्यस कारणले गर्दाखेरि अब कहीँ न कहीँ चाहिँ नेपाल खबरले विश्वसनीय स्रोतकै चाहिँ आधारमा समाचार छाप्यो कि, किन भन्दा उनले त भोलि यो समाचार पुष्टि हुन सकेन भने त प्रेस काउन्सिलदेखि लिएर सञ्चार मन्त्रालयको कारवाही हुनुपर्छ। हेर्नुहोस्, जनताको आवाज आउँछ होइन।
जनताको पनि त आवाज आउला, अनेक हुन्छ नि।
त्यस कारणले गर्दा अब फेरि यहाँ न प्रेस काउन्सिलले यो विषयमा चाहिँ सचेत गराएछ, त्यो समाचार पनि सुन्न पाइएन। के हो वास्तविकता? एक दिनभित्र चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया पाऊँ भनेर प्रेस काउन्सिलले पत्र काट्या पनि देखिँदैन। बरु अब साना साना मिडियाहरू होइन, जो चाहिँ तपाईँको सोसियल मिडिया चलाएर उनीहरूलाई पत्र काटिरहेको हुन्छन् होइन, त्यो 24 घन्टाभित्र भनेर 24 घन्टा पत्र काटेको हुन्छ प्रेस काउन्सिलले पनि।
तत्काल घन्टा पत्रकार आइहाल्छ
तर अब प्रधानमन्त्रीले त्यत्रो आक्षेप लगाएको छ होइन भने यो त आक्षेप हो नि होइन, पुष्टि हुन सकेन भने त्यो त आक्षेप हो। यसले त स्वयं चाहिँ प्रधानमन्त्रीमाथि पनि एउटा अनलाइन खबरले लेखेको समाचारले चाहिँ दाग लगाउने काम त गर्छ नि, हिलो छाप्ने काम त गर्छ नि। किनभने अहिले हामीले बहस गर्नुपर्ने विषय बन्यो हेर्नुहोस् होइन, नेपाल खबरलाई त त्यो त हुन्छ।
नेपाल खबरले।
त्यस कारणले गर्दाखेरि अब नेपाल खबरले यो विषयमा चाहिँ न स्पष्टीकरण दिएको छ, न समाचार हटाएको छ, अरूले पनि यसलाई कपी पेस्ट गरिरहेछन् होइन, स्रोत चाहिँ तपाईँ नेपाल खबर भनेर समाचार छापिरहेछन्, न राजसभाको नेतृत्व बोलेको छ।
यसको प्रमाणसहित एउटा केही आओस् भन्ने तपाईँको चाहना हो, यसको केही आओस्, अझ पनि पुष्टि हुने किसिमको कुरा आओस्, नभए यो यत्तिकै मिथ्या समाचारले त भ्रम फैलायो भन्ने कुरा आयो।
हो। यसमा हेर्नुहोस् है, अब दुईवटा कुरा हुन्छ यसमा। एउटा कुरा यदि यो पुष्टि हुन सक्ने आधार हो भने कुन स्रोत हो, स्रोत खुलाउनु पर्यो अनलाइनले, हेर्नुहोस् होइन, अझै चाहियो होइन भने कतिपय चाहिँ अनलाइनहरूले र हिजोका बारबाईहरू छन् नि, उनीहरूले नै के गर्न खोजिरहेछन् भन्दा रासोपालाई विभाजित गर्न खोजिरहेछन्, मिडिया ट्रायल गर्ने होइन, घरि चाहिँ रवि लामिछानेको तर्फबाट भन्ने, घरि बालेन शाहको तर्फबाट भन्ने, उनीहरूबिच विभाजित ल्याइदिने, डिभाइड एन्ड रुलको चाहिँ तपाईँको यो उनीहरूले च्याखे थापिरहेछन्।
अझै चाहियो
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ गम्भीर विषय हो। अब यसमा चाहिँ किन चाहिँ राजसभाको नेतृत्व बोलिरहेको छैन अथवा प्रधानमन्त्रीको कार्यालय किन बोलिरहेको छैन, प्रेस काउन्सिल अथवा सूचना तथा सञ्चार मन्त्रालय किन बोलिरहेको छैन, समाचार भाइरल भइरहेछ, बहस गर्नुपर्ने विषय भएको छ भन्ने हाम्रो तर्क हो। जे होस् होइन, यसमा दुईटामा एउटा त कन्फर्म हो कि यो समाचार कल्पित र भ्रामक छ, मिडिया ट्रायल छ, के भने यो सत्यताको नजिक छ, सत्य तथ्यमा आधारित भएर लेखेको छ।
मिडिया ट्रायल हुनसक्छ। मतलब हजुरले अघि ब्याकग्राउन्डमा भन्नुभयो नि यो किसिमको ग्याप छ, दूरी बढेको भन्ने कुरा, त्यसले त अब हो कि त भन्ने पनि देखिन्छ।
हेर्नुहोस् अब यहाँ के भयो भन्दा यता चाहिँ तपाईँको चाहिँ स्याल कराउनु, उता बाख्रोको चाहिँ पाठो हराउनु, हेर्नुहोस् त्यस्तै त्यस्तै भइरहेछ क्या होइन।
कसरी बुझ्ने त?
अब अहिले नै तपाईँले भर्खर म चाहिँ तपाईँको चाहिँ त्यहाँ चिया पसलमा चाहिँ चिया खाएर आएँ, पारिपट्टि अर्को चिया पसलमा ग्यास छैन, ग्यासको विषय पनि बोलिदिनु पऱ्यो भन्ने कुरा आयो।
खै त
त्यहाँ नभन्दा ग्यासै रहन्छ, ठन्डा राम त्यतिकै बसिरहेछ, त्यत्रो चिया पसल होइन, भाडै 25, 30, 40 हजार कति होला, ग्यास नभएर चाहिँ ठन्डा राम बस्नु परिरहेको छ।
यो किन हुन्छ कि यो त
अब उता पासपोर्टको लाइनहरू पनि त्यस्तै छ, हेर्नुहोस् है, त्यहाँ त्रिपुरेश्वरमा राजधानी विभागमा पासपोर्टको लाइनको कुरा चाहिँ तपाईँको छोडिदिनुहोस्, त्यस्तो छ होइन।
अब इपिएसको सबभन्दा बढी फर्म भरे भन्ने पनि आइरहेको छ त अहिले।
अब हेर्नुहोस्, अब ल हेर्नुहोस् त, अब उता दक्षिण कोरिया जाने इपिएसको लाइन लाएर चाहिँ फर्म भरिरहेछन्, एयरपोर्टमा त्यस्तै लाइन छ।
त्यो कुरालाई चाहिँ नेपालले के खुसी हुने हो कि के हो यो?
अब के ग्यास पाउनको लागि जहाँ भयो एक डल्लो, हेर्नुहोस् एक डल्लो एउटा चाहिँ त भाँडो सिलिन्डर ग्यास पाउनुलाई फेरि जनताले आत्मदाह गर्नुपर्ने हो त, के हो क्या यो?
अनि यो जेनजी किन भयो त आखिरी?
हेर्नुहोस् त, त्यत्रो जेनजी आन्दोलन पछाडि यत्रो चाहिँ जनमतको साथ बनेको सरकार छ, अब चाहिँ एक भाँडो चाहिँ ग्यास पाउँदैन जनताले, 15 किलो ग्यास पाउँदैन। हेर्नुहोस् उता पासपोर्टको लाइन त्यस्तै छ, एयरपोर्टमा त्यस्तै छ, इपिएसको लाइन त्यस्तै छ होइन। अब यो भनिरहेको चाहिँ तपाईँको अब 4 महिनामा छुमन्त्र, यो त हुँदैन, नभएका पनि होइन, भएका काम पनि छन् होइन, केही त्रुटि छन् होइन, बलमी चाहिँ केही भएकै छ। हेर्नुहोस्, किनभने नातावाद कृपाको कुरा यहाँ पनि आयो नि होइन, मन्त्रीको सानो भएको कुरा आयो होइन, अर्को सल्लाहकारको चाहिँ बहिनीका कुरा दाइको कुरा आयो होइन।
अहिले लगानी बोर्डको अध्यक्षको पनि कुरा आयो त यहाँ, लगानी बोर्डको अध्यक्षको पनि कुरा आइरहेछ नि।
अब चाहिँ तपाईँको अरू अरू चाहिँ तपाईँको कुरा आइरहेछ। अब यहाँ कुरा गऱ्यो भने अब चाहिँ जनजाति महिला भनिहाल्छ, बोल्न भएको छैन हेर्नुहोस्। तर अब कसले सिफारिस गरे के भन्ने कुरा पनि आइरहेछ। मान्छे उनी क्यापेबल छिन् होइन, कमसेकम हिजोभन्दा आज चाहिँ यो सरकारले राम्रो के गर्यो भन्दा खालि पुरुष मात्रै देख्थ्यो, माथिल्लो तहमा महिला पनि देख्यो, यसपालि यो राम्रो छ।
हो, त्यो त राम्रो मानियो नि।
खालि बाहुन मात्रै हुनुपर्थ्यो त्यहाँ, हेर्नुहोस् है, पन्त घिमिरे होइन टाइपका मान्छे आउँथ्यो त्यहाँ, कोइराला यस्ता टाइपको मान्छे आउँथ्यो।
हो वास्तवमा
अब अहिले कमसेकम चाहिँ जनजातिबाट फिल्डबाट आयो होइन।
महिला
त्यति मात्रै होइन, अक्सफोर्डमा पढेको चाहिँ महिला आइन्, त्यो राम्रो पक्ष छ। अब अरूले टिका टिप्पणी गरे पनि अब चाहिँ विदेशी नागरिकता के के पिआर सिआर के के भने पनि त्यो सबै चाहिँ तपाईँको त्याग गरेर आइसक्यो भन्ने कुरा छ। त्यो त्यागै गरेर आइसके पछाडि त्यो कुरो छोडिदिउँ। कमसेकम एउटा चाहिँ यङ लेडी होइन, र अब चाहिँ त्यो कमान्ड सम्हाल्न सक्ने हिम्मत गरेर आउनु भएको छ, हिम्मतलाई हामीले सल्युट गर्नुपर्छ। कमसेकम त्यहाँ चाहिँ ब्रेकडाउन चाहिँ के भएको छ भन्दा खालि पुरुषलाई मात्रै माथिल्लो तहमा देख्थ्यो चाहिँ हाम्रो समाजले, हाम्रो चाहिँ तपाईँको सरकारले, अहिले महिलालाई पनि योग्य ठाने, यो चाहिँ राम्रो सोचौँ हामीले होइन। तर अब यो के हो क्या, यो किन भइरहेछ होइन, कसरी चाहिँ तपाईँको यो नियुक्तिहरू भइरहेछ, होइन, सल्लाहबाट भएको छ कि फुत्त फुत्त कोर्टको खल्तीबाट भएको छ कि होइन। कतिपय त मैले के देखेँ भन्दा अब अस्ति त्यो अध्यादेश मार्फत जो 1550 1600 जनाको जागिर एकै दिन चट भयो नि होइन, तीमध्ये 700 जनाले राजीनामा दिए, 800 जना त अझै बाँकी नै छन्। त्यो 700 भित्रबाट पनि फेरि पुनर्नियुक्ति पाइरहेछन् क्या। अर्को चाहिँ डरलाग्दो कुरो चाहिँ त्यही हटेका 700 भित्रकाले पनि फेरि पुनर्नियुक्ति भटाभट पाइरहेछन्। भनेपछि अब त्यो किन हटाएको, पुनर्नियुक्ति दिनु नै थियो भने होइन, त्यही एमाले पूर्व एमालेका कार्यकर्तालाई ल्याउनु पर्ने थियो भने, त्यही पूर्व काङ्ग्रेसका पूर्व नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ता ल्याउनु थियो भने किन हटाएको नाटक गरे, अनि हटाइसके पछाडि फेरि किन दोहोऱ्याएको? त्यस कारणले गर्दा अब यहाँ जनताले प्रश्न चाहिँ उठाएका छन्।
मतलब यो सरकारमा सोचे
अब यो सबै हुँदाखेरि चाहिँ म के देख्छु भन्दा होइन, अब यही बिचमा मैले पनि राष्ट्रसभा सभापतिसँग दुईपटक भेटघाट गरेँ। दुईपटक भेटघाट गर्दाखेरि उहाँको जे कुरा मैले बुझेको थिएँ, उहाँले जे जे भन्नुभएको थियो र जसरी चाहिँ अब चाहिँ सरकारलाई अगाडि बढाउनु पर्छ होइन, हामीलाई चाहिँ तपाईँ गल्ती गर्ने छुट छैन, हामीले गल्ती गऱ्यौँ भने जनताले ठाउँको ठाउँ हामीलाई सजाय दिन्छन्, हामी गाउँ छिर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब तपाईँहरूले कहाँ कहाँ कुन कुन व्यक्तिलाई कसरी राखेर चाहिँ तपाईँको चाहिँ अब सरकारलाई सहयोग गर्ने नै हो, सरकारलाई सेवा गर्ने हो, कमाउने होइन, सेवा गर्ने हो। सेवा गर्नको निम्ति को को योग्य हुनुहुन्छ, कसरी राख्न सकिन्छ, बरु तपाईँहरूले नै सल्लाह सुझाव दिनुहोस्। अब तथा कसले कहाँ कहाँ बसेर काम गर्ने हो चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले अगाडि बढ्नुहोस् भनिसके पछाडि मलाई पनि चाहिँ हो कि क्या भन्ने त लागेको थियो। तर अब पछिल्लो समयमा जे जे कुराहरू चाहिँ तपाईँको चाहिँ अहिले देखिया छ त्यसले चाहिँ फेरि के छ भन्दा राइट म्यान राइट प्लेसका जो हामी कुरा गरिरहेका हुन्छौँ होइन, हामीले भनेको के छौँ भन्दा जस्तै राजदूत बनाउनु छ भने परराष्ट्रको विज्ञलाई लिएर नजाऊ, हेर्नुहोस् होइन, अरूलाई भन्दा पनि परराष्ट्रको विज्ञ छान, कमसेकम मास्टर डिग्री पढेको होइन, चाहिँ त कमसेकम अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ 200-400 पूर्णाङ्क भए पनि पढेको होइन, त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ राजदूत बनाऊ। भिसी बनाउनु छ भने समाजले पत्याएको, समाजले रुचाएको, विश्वविद्यालय चाहिँ तपाईँको सञ्चालन गर्न सक्ने त्यस्ता व्यक्तिलाई लैजाऊ। तर अहिले पनि के भइरहेछ भन्दा त्यो म धेरै कम देख्छु होइन, शैली हिजोकै पुरानो दोहोऱ्याए जस्तो देख्छु। केपी ओलीकै शैली दोहोऱ्याउने हो भने त केपीको ठाउँमा अर्को व्यक्ति किन चाहियो भन्नु खोजेँ
त्यस्तै कुरा नि यहाँ जोड्छु म। जस्तै सुरुवातबाटै सुशासनको कुरामा हेर्ने भने कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ सुशासनको उसमा ल्याउने, सम्पत्ति शुद्धिको कुरा आए, त्यो हिसाबमा एउटा लाइन देखियो। तर अब आजै पनि गृहमन्त्रीले संसदको रोस्टममा क्वेसन थियो निर्मला पन्तको हत्याराको कुरा, उहाँले म त्यो उत्तर दिन पहिला किन गर्नु भएन भन्ने उहाँले गर्नुभयो। यो कुराहरू जटिल छ कुरा, तर यो भनाइ र गराइमा के लाग्छ यो सरकारको नीति र बजेटमा?
होइन। गृहमन्त्रीज्यूले चाहिँ आज राष्ट्रिय सभामा मलाई लागेको थियो कहीँ चिप्लिनुहुन्छ कि भन्ने, तर बडो संवेदनशील भएर विषयवस्तुको मर्म बुझेर जवाफ दिनुभएको छ है उहाँले। हेर्नुहोस्, अरू विषयमा हामी डिबेट गरौँला होइन, हिजोको दिनमा कहाँ कमी कमजोरी भयो भन्ने विषयमा हामी डिबेट गरौँला, तर आज राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङले एकजना माननीयज्यूले चाहिँ निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ भनेर प्रश्न गर्नुभयो। ती माननीयज्यू चाहिँ राजसभाको थिएनन्, राष्ट्रसभामा राजसभाको छैन, उनी कि एमाले थिए कि काङ्ग्रेस थिए कि भने चाहिँ नेपाली कम्युनिस्ट पार्टीका थिए।
छँदैछ,
र निर्मला पन्तको हत्या भएको 6 वर्ष नाघिसक्यो, बलात्कारपछि निर्मम ढङ्गले हत्या भएको 6 वर्ष नाघिसक्यो।
धेरै भयो।
यो 6 वर्षको बिचमा एमाले पनि सरकारमा पुग्यो, नेपाली कम्युनिस्ट पार्टी भनेको उति बेलाको माओवादी पनि सरकारमा पुग्यो, शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस पनि सरकारमा पुग्यो। आफू सरकारमा हुँदाखेरि कानमा तेल हालेर बस्ने, हेर्नुहोस्, अनि आफैले सरकारको नेतृत्व गर्दाखेरि घटेको घटना हो नि, राजसभाले सरकारको नेतृत्व गर्दा घटेको घटना हो त त्यो त होइन।
हो, त्यो त होइन,
एमाले काङ्ग्रेस माओवादी यिनीहरूले राष्ट्रिय सहमति गरेर सरकारको नेतृत्व गर्दाखेरि घटेको घटना त्यो नम्बर 1। नम्बर 2, त्यही ओडाको त्यही निर्वाचन क्षेत्रको रमेश लेखक गृहमन्त्री भयो। काङ्ग्रेस यो विषयमा बोलेन, न प्रतिनिधि सभामा बोल्यो न राष्ट्रिय सभामा बोल्यो।
कहिले पनि।
निर्मला पन्तको बलात्कारपछि हत्या भयो, हत्यारा खै गृहमन्त्रीज्यू रमेश लेखकज्यू भनेर काङ्ग्रेसले बोलेन। एमाले नेतृत्व गरेको थियो, एमालेको सांसदले नि बोलेन, नेपाली कम्युनिस्ट पार्टीले नि बोलेन। बोल्न त चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त्यो चाहिँ तपाईँको चाहिँ त्यो क्लबले पनि बोलेन, त्यो क्लबका चाहिँ नेताहरूले पनि सांसदले पनि बोलेन त्यति बेला। हेर्नुहोस्, बरु राजसभाले आवाज उठाएको थियो, अरू कसैले बोलेन। भनेपछि पछाडि पहिलो कुरो यी पुरानाहरूलाई त्यो प्रश्न गर्ने नैतिकतै थिएन। गृहमन्त्रीज्यूले मजाले झापड दिनुभयो कि तपाईँहरूलाई कुन नैतिकताले प्रश्न गर्दै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँले बडो सेन्सिटिभ भएर के भन्नुभएको छ भन्दा के तपाईँको गृहमन्त्रीज्यूले चाहिँ फेरि एउटा चाहिँ आफ्नो सन्तानको त्यसरी निर्मम ढङ्गले बलात्कारपछि हत्या भएको ती आमाको चाहिँ आलो घाउमा तपाईँहरूले फेरि नुनचुक सर्न खोज्नु भएको, फेरि आमाको चाहिँ आँसु बगाउन खोज्नु भएको, तपाईँहरूले पटक पटक घटना सम्झाएर सरकारको तर्फबाट के गर्यो, के गरिरहेछौँ हामीले, त्यो त तपाईँले यसरी सार्वजनिक रूपमा भन्दा मलाई एक्लै भेटेर सोध्नुहोस् न, म भनिहाल्छु नि कतिसम्म प्रगति भएको छ होइन, यो विषय कहाँ पुगेको छ, अनुसन्धान कहाँ पुगेको छ। मलाई व्यक्तिगत रूपमा तपाईँले चाहिँ गृहमन्त्रीको हैसियतले चाहिँ तपाईँको चाहिँ म जवाफ दिन्छु, तपाईँले सोध्नुहोस्। तर यसरी सार्वजनिक रूपमा पटक पटक चाहिँ एउटा आमालाई फेरि पनि चाहिँ तपाईँको त्यो चाहिँ सम्झाएर फेरि आमालाई चाहिँ तपाईँको चाहिँ आँसुको भेल बनाउने बाटोतिर नजानुहोस्। र त्यहाँ उहाँले बहुत संवेदनशील भएर चाहिँ गृहमन्त्रीको हैसियतले जवाफ दिएको देखिन्छ। त्यस कारण अहिले मैले गृहमन्त्री सुदन गुरुङको जो म्याच्योर्डपन देखाएको छु नि, वास्तवमा त्यो म्याच्योर्डपन चाहिँ उहाँ पहिलोपटक चाहिँ गृहमन्त्रीबाट राजीनामा दिएर फेरि चाहिँ तपाईँको 45-46 दिन पछाडि पुनर्बहाली भइसके पछाडि जो अहिले चाहिँ म्याच्योर्डपन देखिएको छ। मधेसमा त्यत्रो चाहिँ तपाईँको धार्मिक आन्दोलन भयो, फिल्डमै खटिएर हेर्नुहोस् बोक बोकै त्यो आँखा देख्न सकिन्थ्यो, अनिदो चाहिँ त्यो हेर्नुहोस् आँखा पनि होइन, निन्द्रा पनि परेको थिएन उहाँलाई। सुरक्षाकर्मीले त्यसरी साथ दिए, सेनाले साथ दियो, स्थानीयहरूले साथ दिए होइन, राजनीतिक दलका नेताहरूले पनि चाहिँ तपाईँको होस्टेमा हैँसे गरे। अन्ततोगत्वा त्यो समस्या समाधान भयो। हुन त हुनार 4 जना युवाको ज्यान भयो, ज्यान जाँदा पनि होइन चाहिँ तपाईँको चाहिँ थप क्षति हुन पाएन के। हेर्नुहोस् ज्यान जाने त गइ नै हाल्यो, तर त्यो 4बाट 5-6 हुन पाएन। र अरू चाहिँ तपाईँको जो चाहिँ सबै कम्युनिस्टहरू जल्ने अनेक अनेक भइरहेको थियो, त्यो अरू चाहिँ भवितव्य हुन पाएन। त्यस कारणले गर्दाखेरि अब गृहमन्त्रीको आजको मात्रै होइन कि उहाँको कामले नै बोलिसकेका छ कि गृहमन्त्री चाहिँ वास्तवमा आफ्नो चाहिँ ओहदा, आफ्नो पदीय मर्यादामा चाहिँ अहिले चाहिँ सही सलामत ढङ्गले अगाडि बढ्नु भएको छ, त्यो चाहिँ हामीले देखेका छौँ। राष्ट्रिय सभामा पनि त्यो कुरा देखिया छ।
त्यसरी अहिले नबोलिदिएको भए हुन्थ्यो कि भन्ने कुरा पनि केही केमा छ नि। जस्तै अब गृहमन्त्री जस्तो पद भएको व्यक्तिले त्यो नसोध्नुहोस् अथवा चाहिँ यो हुन सक्दैन नभन्ने कारण केही भन्दै हुन्थ्यो।
होइन उहाँले होइन तपाईँ र हामी अहिले बाहिर छौँ, हामीलाई प्रश्न गर्न सहिलो छ, तर जब तपाईँ हामी त्यो प्रश्नको उत्तर दिने ठाउँमा, जवाफ दिने ठाउँमा पुग्छौँ र जवाफ मात्रै होइन त्यो अनुसन्धान र कार्यान्वयन गर्ने ठाउँमा पुग्छौँ नि, कतिपय संवेदनशील विषयहरू हुन्छ।
त्यो सुरुमा बिग्रिसकेको कुरा पनि छ।
हेर्नुहोस्, हो संवेदनशील विषय हुन्छ र अहिले नै गृहमन्त्रीले बोलिरहँदाखेरि अनुसन्धानलाई प्रभावित पर्न सक्छ। अनुसन्धान गर्ने पक्षले त अनुसन्धान गरिरह होला नि होइन, त्यसै चुपचाप त बसेको होइन होला। झन् अहिलेको गृहमन्त्रीले त दोस्रो पटक गृहमन्त्री भएर शपथ ग्रहण गर्दै गर्दा रात दरबार हत्याकाण्डको अनुसन्धान गर्छु, पुनः अनुसन्धान गर्छु र हत्यारा पत्ता लगाउँछु भन्नुभएको छ। हेर्नुहोस् है, अब त्यो कहाँ पुगेको छ त्यो थाहा छैन, तर त्यो त भन्नुभएको छ नि। भनेपछि पछाडि हो यो कुरालाई चाहिँ हामीले गृहमन्त्रीलाई प्रश्न गर्न नहुने भन्ने होइन के। उहाँले भन्नुभयो नि कतिपय कुराहरू एक्ला एक्लै भेट्दा भन्नुहोस् न, मसँग समय लिएर आउनुहोस्, मलाई सोध्नुहोस्, तर यसलाई सार्वजनिकरण नगरौँ पटक पटक होइन। अब यही विषयले चाहिँ हेर्नु त बहसको विषय भयो, फेरि पनि चाहिँ तपाईँको चाहिँ त्यो बिर्सिसकेको घाउमा फेरि नुनचुक छर्ने काम भएको भएन। त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ संवेदनशील हुनपर्छ भन्ने ढङ्गको गृहमन्त्रीको कुरा हो। वास्तवमा गृहमन्त्रीले जे गर्नुभएको छ, जे जवाफ दिनुभएको छ त्यो सही छ। र अर्को कुरा हाम्रो गृहमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ खबरदारी चाहिँ के छ भन्दा कि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने त्यो हत्यारालाई चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गर्नु पर्यो।
अब संसदमा एक हिसाबमा खरो रूपमा प्रस्तुत पनि भइरहेको छन् हर्क साम्पाङ, संसदीय पार्टीका अध्यक्ष पनि हुन् र उनको कन्ट्रोभर्सी पनि कम छैन, सधैँ बढो रूपमै छ र उनका पार्टीका नेताहरूले पनि उनलाई विभिन्न किसिमका आरोप लगाउने हिसाबमा आज पनि विभिन्न कुराहरू आए, जसमा चाहिँ नै जुन उनको चेतावनी छ उनलाई नेताबाट, यो चेतावनीहरूलाई हर्क साम्पाङले कसरी लिन्छन्? उनको त अब आइहाल्छ लाइभ, तपाईँलाई के लाग्छ? हर्क साम्पाङले भनि नै राखेका हुन्छन्, सरकारको विरोध पनि गरिरहेका हुन्छन्, यो विषयमा संसदीय पार्टीको बारेमा हेर्दा तपाईँलाई के लाग्छ?
पहिलो कुरो मैले एउटा अन्नपूर्ण पोस्टमा आएको समाचार पढेँ। त्यो समाचारमा के लेखिएको थियो भन्दा विधि र अनुशासनमा नबसेको भन्दै हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य ज्ञानु चामलिङ राईको चेतावनी भनेर चाहिँ यो समाचार आछ। ज्ञानु चामलिङ राईले स्ट्याटसै लेखेर पार्टीको अध्यक्ष विधिमा चल्नु भएन, अनुशासनमा चल्नु भएन, जुन कुरा सत्यताको नजिक पनि छ फेरि। किन हर्क साम्पाङ जति पनि पार्टीमा गतिविधि गर्छन् त्यो सामाजिक सञ्जालको आमा गर्छन्, फेसबुकमा स्ट्याटस लेख्छन्, मै हो पार्टी भनेको, मैले जे बोल्छु त्यो निर्णय हुन्छ, माइनर साइनर गरिरहन पर्दैन, अनुशासन आयोगको प्रमुख पनि मै हो, पार्टीको अध्यक्ष पनि मै हो। त्यति मात्र होइन, पछिल्लो समय त कति वर्षमा भन्न भ्याउनु भयो भने हिजो सुन्नुभयो होला तपाईँले कि एउटा सोसियल मिडियामा भिडियो भाइरल भइरहेछ, मेरो चाहिँ यो गीत कण्ठ नगर्नेलाई मैले केन्द्रीय सदस्यबाट पनि निष्कासन गर्छु भनेर बोलिरहेछन्। हर्क साम्पाङको एउटा गीत रहेछ होइन, त्यो गीत चाहिँ कण्ठ नगर्ने चाहिँ केन्द्रीय सदस्य पनि हुन्छ। त्यही गर्दा यो गीत चाहिँ जसलाई खरेर आउँदैन त्यो केन्द्रीय सदस्यमा बस्न लायक हुँदैन, उसलाई म निकाल्छु, म चाहिँ जाँच लिन्छु अब केन्द्रीय सदस्यहरूको भनेर उनी भनिरहेछन्। हेर्नुहोस्, अब यो चाहिँ क्लब हो कि प्राइभेट कम्पनी हो कि साँच्चीकै चाहिँ तपाईँको चाहिँ पार्टी नै हो कि छुट्याउनै मुस्किल भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हिजो मेयर हुँदासम्म हामीले पनि मुक्त कण्ठले प्रशंसा गऱ्यौँ। हेर्नुहोस् होइन, मेयरसम्मको गतिविधिको सन्दर्भमा म अहिले पनि प्रशंसा गर्छु हर्क साम्पाङको होइन। उनले पानी खुवाए होइन, बाटो सरसफाइ गरे होइन, साबुन फ्याक्ट्री बेसार फ्याक्ट्रीको कुरा, बगरलाई चाहिँ तपाईँको संस्कृति पार्क बनाए होइन, फलफुलका बिरुवा रोपे, अनेक गरे होइन। त्यो हेर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङसम्म ठिक हो, बेस्ट हो मेयर हर्क साम्पाङ चाहिँ। तर अहिले श्रम संस्कृतिको अध्यक्ष र सांसद हर्क साम्पाङ चाहिँ वास्तवमा स्वेच्छाचारी नै हो, विधि पद्धति नमान्ने व्यक्ति नै हो, एकोहोरो हो, लेडे डिपी। अझै अहिले त उनी टेलिभिजनका प्रस्तुताहरूसँग यसरी खनिरहेका छन् कि वीरेन्द्र जैरू जस्तो पत्रकारमाथि उनले जुन ढङ्गले चाहिँ आक्रमण गरिरहेछन् होइन, र फेरि पनि उताबाट प्रत्युत्तर आइरहेछ, फेरि वीरेन्द्र जैरूबाट पनि, न्युज 24बाट पनि, सिधा कुरा जनतासँगबाट पनि कि अब हर्क साम्पाङले पैसा खाएर मेरो विरुद्धमा बोलिस् भनेर उनलाई भनेका छन्, त्यो 5वटा भनेका छन्।
हो, आइरहेछ।
वीरेन्द्र जैरूले हामी तपाईँहरू जस्तो हामीसँग क्युआर छैन, हामी क्युआरबाट पैसा माग्दैनौँ, उठाएको छैनौँ, उठाएको भए प्रमाण ल्याउनुहोस् भनेका छन्। सत्य कुरा के हो? श्रम संस्कृति पार्टीले क्युआरबाट पैसा उठाउँछ र आजसम्म प्रमाणित हुन नसकेको र असत्य कुरा के हो? न्युज 24ले चाहिँ क्युआरबाट पैसा उठाएको हामीलाई थाहा छैन।
त्यो त हर्क साम्पाङले खोजे भइहाल्यो त, गएर टेलिभिजनमा जान पाइहालिन्छ नि।
हेर्नुहोस्, त्यो खोज्यो भइहाल्यो हर्क साम्पाङले होइन। अब अर्को कुरा चाहिँ उनले मसँग एउटा अन्तर्वार्ता लिए भइहाल्यो नि, मसँग एउटा अन्तर्वार्ता लिए भने चाहिँ भोलिपल्टबाट तेरो पत्रकारिता बन्द गर्ने अवस्थामा पुर्याइन्छु भनेर चाहिँ वीरेन्द्र जैरूलाई भनिरहेछन्। त्यो 5वटा भनेका रहेछन् होइन। कसो पैसा खाएर बोलिस् भने नि 5वटा भनेका रहेछन् होइन। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ मेरो अन्तर्वार्ता लिइसकेपछि भोलिबाट तेरो चाहिँ टोक्री उठ्छ होइन, तेरो पत्रकारिता नै सिद्धिन्छ भने 5वटी भनेका रहेछन्। 9.5 मिनटको त्यो भिडियो रहेछ। त्यो 9.5 मिनटको भिडियोमा हर्क साम्पाङले चाहिँ यति तितो बोकेका छन् कि उहाँको वास्तवमा धरातल के हो त्यहाँ छर्लङ्ग भएको छ। एउटा पार्टीको अध्यक्षले एउटा पत्रकारले गरेको टिप्पणीमा जवाफ दिँदै हिँड्न चाहिँ सुहाउँछ। फेरि भारै चाहिँ के भन्दा योभन्दा अगाडि रवि लामिछाने र बालेन्द्र शाहको सन्दर्भमा पनि न्युज 24 टेलिभिजनको यही सिधा कुरा जनतासँग कार्यक्रममै चाहिँ टिप्पणी र चाहिँ तपाईँ आलोचना भएको रहेछ। त्यति बेला यिनै हर्क साम्पाङले त्यो कुरा सेयर गरेका रहेछन्। फेरि हेर्नुहोस् है, रवि र बालेनको चाहिँ आलोचना गर्दाखेरि त्यही समाचार त्यही वीरेन्द्र जैरूको कार्यक्रमबाट आउँदाखेरि हर्क साम्पाङले सेयर गर्ने, रमाइलो मान्ने, अनि आफ्नो विरुद्धमा आउँदाखेरि चाहिँ फेरि चाहिँ तपाईँको झम्टिहाल्ने, यो के हो प्रश्न गरिरहेछन् आम जनताले। अब त्यति मात्रै होइन, हुँदा हुँदा त नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायमाथि उनले गरेको प्रहार होइन, दोहोरो छ त्यहाँ चाहिँ, तर दोहोरो भइकन पनि अब उनी पनि त पूर्व विशिष्ट कर्मचारी हो होइन, उनलाई चाहिँ त मेरो पिए भन्न आइज भन्ने ढङ्गले बोलिरहेछन्।
त्यो त छँदैछ सधैँ।
ल हेर, अब नेपाल सरकारको सचिव जस्तो व्यक्तिलाई जसको पेन्सनै 50,000 प्लस आउँछ होला, 60 70 60 65 हजार आउँछ होइन, अब उनी जस्तो व्यक्तिलाई एउटा बौद्धिक लेभलको चाहिँ इन्जिनियर जस्तो व्यक्तिलाई चाहिँ मेरो पिए बन्न आइज भनेर हर्क साम्पाङले चाहिँ लेखिरहेछन्।
हो, आउँछ।
भनेपछि पछाडि अब यो के हो?
फेरि भीम उपाध्यायले पनि लेखिरहेछ नि, तेरो उनको तलब त मेरो एउटा रिसर्चबाट आउँछ डलर भनिन्छ उपाध्यायले।
अब
यहाँ त रमाइलो छ, देखियो नि त
अनि ल हेर्नुहोस्, अब यहाँ चाहिँ दोहोरो छ यता चाहिँ होइन, भीम उपाध्याय पनि चाहिँ गल्लीवाला छैनन् होइन, हान्या छन् हान्या छन्।
होइन छैनन्, गल्ले गर्दैन रहेछ।
त्यति मात्र होइन, 2010-11देखिको सन् 2010-11देखिको स्ट्याटस उठाउँदै पोस्ट गरेछन् भीम उपाध्यायले पनि होइन।
सबभन्दा बढी फलोवर्स भएको व्यक्ति नै उनी अहिले।
अब अहिले चाहिँ यो समाजमा चाहिँ कसैलाई चाहिँ तपाईँको पार्टीभन्दा बाहिरको व्यक्तिलाई समाजले पत्याउँछ भने भीम उपाध्यायलाई पत्याउँछ फेरि होइन, सूचना त्यहाँबाट हेर्छन् मान्छेले, उनले धेरै काम पनि गरेका छन्, धेरैको उद्धार गरेका छन्, धेरै रोगीहरूको चाहिँ तपाईँको चाहिँ जीवन दिएका छन् उनले, धेरै हराएको परिवारहरूलाई जोड दिएका छन्।
हो, सूचना त्यहाँबाट हेरिन्छ। हो, मेहनत छ, मेहनत छ वास्तवमा।
मैले आफैले पनि एकजना चाहिँ जडीबुटीमा चाहिँ व्यक्ति हराइसके पछाडि उनको पहुँच चाहिँ भीम उपाध्यायसम्म रहन्छ। अनि मलाई चाहिँ सम्पर्कमा आयो, मैले चाहिँ उहाँलाई चाहिँ तपाईँ लौ न यस्तो यस्तो भयो भने ल लेखेर पठाउनुहोस् भने मैले लेखेर पठाइदिएँ। उहाँले पोस्ट चाहिँ सार्वजनिक गरेको 2 घन्टा पछाडि मान्छे फेला पऱ्यो। हेर्नुहोस्, हराएको मान्छे रुवाबासी थियो, मान्छे फेला पऱ्यो। भनेपछि समाजको निमित्त हर्क साम्पाङले पनि यो घटले गरे होला नि, तर हर्क साम्पाङको भन्दा डबल भूमिका चाहिँ यो समाजमा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको छ, यो चाहिँ म ग्यारेन्टीको साथ भन्छु। हेर्नुहोस्, 30-35 वर्षसम्म त्यो चाहिँ हराएको परिवारलाई उनले चाहिँ मेला गराइदिएका छन् होइन। सयौँ चाहिँ तपाईँको घाइते अपाङ्ग बिरामीहरूलाई पैसा जुटाइदिएका छन्, कतिको घर बनाएको छ, कतिको चाहिँ व्यापार व्यवसाय चलाएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ किन उहाँहरू यसरी चाहिँ लागिरहनु भएको छ? त्यस विशेष त एउटा पार्टीको अध्यक्ष जस्तो व्यक्ति किन यसरी व्यक्तिपछि झम्टिरहनु भएको छ? बोली पनि त्यस्तै रुखो फेरि होइन, चाहिँ तपाईँको सम्बोधन गर्न पनि जानेको छैन होइन, आफै म पाएँ भनेको छ, कसैले तपाईँ भनोस् नभनोस्। त्यस कारणले गर्दाखेरि यो मलाई ठिक लागिरहेको थिएन। अब अहिले त हर्क साम्पाङकै पार्टीको केन्द्रीय सदस्य ज्ञानु राईले समेत, चामलिङ राईले समेत चाहिँ हाम्रो पार्टीको चाहिँ अध्यक्ष हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ स्वेच्छाचारी हुनुभयो, विधि प्रक्रिया मान्नु भएन भनेर चाहिँ तपाईँको भन्ने स्थिति आयो। भनिसके पछाडि तपाईँ अहिले मान्नुहोस्, हर्क साम्पाङ मेयर हुँदाखेरि 80% गाली चाहिँ तपाईँको चाहिँ उनलाई राम्रो भन्थे।
राम्रो भन्थ्यो,
हेर्नुहोस्, आम नेपालीमा 80% नेपालीले उनलाई राम्रो भन्थे, नेगेटिभ 20% जति थियो होला होइन भने 80%ले उनलाई एक छत्र सोसल मिडियामा पनि बोल्नेहरूले सबैले क्या बात हेर्नुहोस् भन्थे।
नेगेटिभिटी पनि थिएन खासमा।
तर अहिले 80%ले घृणा गर्छन्, 20% मात्रै उनको वरिपरिको मात्रै पाइन्छ उनलाई चाहिँ तपाईँको माया गर्ने। हेर्नुहोस्, 80%को त्यो माया गर्ने समुदाय स्वाट्ट घटेर 20मा झर्दाखेरि पनि चेत्न पर्दैन भनेको एउटा व्यक्तिले, उनी चेतिरहेको छैनन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब उहाँहरूको चाहिँ तपाईँको चाहिँ अब व्यक्तिगत कुरा मात्रै होइन कि किन भन्दा पार्टीको अध्यक्ष भइसके पछाडि पार्टीको अध्यक्षको हैसियतले चाहिँ तपाईँ उनी प्रस्तुत हुनपर्ने हो, त्यो किन भइरहेको छैन त्यो हेर्न बाँकी छ।
हेरौँ अब,
जे होस्, हाम्रो चाहिँ कामना के भन्दा तपाईँहरू कमसेकम सुध्रिनुहोस्, आफू पनि लगाम लाउनुहोस् होइन। अब त सिङ्गो देशको नेतृत्व गर्ने तहमा पुग्नु होला तपाईँहरू कुनै दिन होइन। हर्क साम्पाङ आफै पनि भनिरहेछन् म चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने हो, निर्वाचन पछाडि मै हो प्रधानमन्त्री भन्थे उति बेला, अब अहिले प्रधानमन्त्री को भयो थाहा भइहाल्यो।
ठिक छ, अब उनलाई शुभकामना दिउँ हामी।
त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ उहाँहरू आफू गम्भीर हुनुपर्छ। यसरी चाहिँ तपाईँको चाहिँ बाजाबाज गरेर होइन ओठ बजाएर काम छैन।
अब अलिकति एक्सक्लुसिभ जस्तो खबर क्या, जस्तै तराईमा त्यस्तो घटना घट्यो, त्योभन्दा अगाडि जुन हिसाबमा अमरेश सिंहले चेतावनी दिएका थिए, हामीले पनि बहस गऱ्यौँ, संयोग हो अथवा कुन हिसाबको हो, चेतावनी स्वरूप एक हिसाबको घटना पनि भयो। अब अहिले आज पनि बोल्दैछन् कुनै समितितिर बालेन शाह प्रधानमन्त्रीतिर चाहिँ एकदमै झस्सिएर नेपाललाई नर्थ कोरिया बनाउँदैछन् भन्ने किसिमको आरोप लगाउँदैछन्। अमरेश कुमार सिंहले धेरै पछि यो किसिमको यस्तो गम्भीर आरोप लगाए कि अमरेश कुमार सिंहले साँच्चै सूचनावर्धक कुरा गर्छन् अथवा यसले राजनीतिमा तताउँछन्?
हेर्नुहोस्, पहिलो कुरा अमरेश कुमार सिंह चान्चुने मान्छे होइन, यो सबैले बुझे हुन्छ। अब उनी नेपालीको लागि काम गर्छन् कि अब अरू कसैको लागि काम गर्छन्, अथवा नेपालकै दाना पानी खाएर काम गर्छन् कि अथवा कसैको दाना पानी खाएर काम गर्छन्, मलाई थाहा छैन।
अहिले त निर्वाचित सांसद हो नि त, जनताका माननीय हो नि,
अहिले निर्वाचित सांसद हो, माननीय हो। हेर्नुहोस्, मान्छेले अनेक आरोप लाउँछन् उनीमाथि, उनी आफैले पनि भनिसके कि हिजोको पुरानो अमरेश मरिसक्यो भनेर।
अनि
भनिसकेपछि हामीले अब शङ्का गर्ने ठाउँ भएन होइन। भनेपछि हिजोको बेलामा हिजो उनी गलत रहेछन्, हिजोको अमरेश मरिसक्यो भनेपछि त्यो हामीले चाहिँ त प्रमाणित भएको कुरा पनि भयो।
जनताले जिताएको छ भनेपछि जनताले बिउजाएर ल्याए फेरि।
अब अहिले जनताको त्यत्रो जनमतबाट उनी निर्वाचित भएर आएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई चाहिँ तपाईँको चाहिँ थाङ्नामा सुधाइदिएका छन्, उनले भित्तामा पुर्याइदिएका छन् होइन। र उनले पटक पटक चाहिँ यस्ता किसिमको अभिव्यक्ति दिइरहेछन् कि अब अहिले हुँदाहुँदै अब समितिको बैठकमा यो कुरो उहाँले गरेको हो भने अब प्रधानमन्त्रीज्यू साँच्चै उत्तर कोरियाको शासकको चाहिँ तुलना गर्नको निमित्त योग्य पात्र हो कि होइन, अमरेश कुमार सिंहले कसरी योग्य ठाने होइन, कसरी तुलना गरे, अब यो चाहिँ उनले बुझ्ने कुरा हो। तर अब मैले अघि जसरी चाहिँ तपाईँलाई चाहिँ पुष्टि गर्ने चाहिँ केही आधारहरू भनिरहेको थिएँ कि राज्यसभा सभापति रवि लामिछाने चाहिँ वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूको जो संवाद चाहिँ तपाईँको चाहिँ पटक पटक हुन सकिरहेको छैन जति हुन पर्ने थियो, जो हामीले अपेक्षा गरेका थियौँ। हिजोका दलका नेताहरूबिच जसरी संवाद हुन्थ्यो अहिले किन संवाद भएन भन्ने ढङ्गको कुराको सन्दर्भमा चाहिँ अब अमरेश कुमार सिंहले हावा नचलिकन पात हल्लिँदैन भने जस्तो त्यसै हचुवाको आधारमा बोल्दैनन् उनी। हेर्नुहोस्, अमरेश कुमार सिंह हचुवाको आधारमा बोल्ने मान्छे हुँदैन। उनी चाहिँ धेरै कुराहरू चाहिँ त्यो सूचनाकै आधारमा बोलिरहेको हुन्छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि यो कुराले पनि अब कतै न कतै चाहिँ तपाईँको चाहिँ उहाँले आशंका गरेको कुरा अथवा कहीँ चाहिँ तपाईँको उहाँले त्यसको गन्ध थाहा पाएर नै बोल्नु भएको होला। हामीले त अब उहाँले बोलेको विषयमा जिम्मेवारी लिने कुरा त आएन, तर त्यतिको जिम्मेवार व्यक्ति, 4-5 पटक सांसद भइसकेको व्यक्ति होइन, गिरिजाप्रसाद कोइरालाको नारी छामेको, प्रचण्डसँगको नारी छामेको, केपी ओलीसँग सङ्गत गरेको होइन, लगायतका अरू शेरबहादुर लगायतका नेताहरूसँग चाहिँ राम्रो उठबस भएको र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि राम्रो चाहिँ तपाईँको चाहिँ हिमचिम भएको व्यक्ति हो अमरेश कुमार सिंह। त्यो हुँदाखेरि अब उनले कहीँ न कहीँबाट सूचना पाएर यो कुरा बोले होलान्। त्यसले गर्दा मैले फेरि पनि तपाईँलाई पटक पटक भनेको कुरा र फेरि पनि अमरेश कुमार सिंहले नै भनिसकेपछि त्यो झन् अलि बलियो प्रमाणै भयो कि यो कुरालाई तपाईँले गलत प्रमाणित गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू, लिबरल भइदिनुहोस् न, बोल्नु पर्ने ठाउँमा बोलिदिनुहोस्।
यस्ता चेतावनी आउँछ,
अस्ति पनि हामीले मधेस घटना सन्दर्भमा कति भन्यो भन्नुहोस् त, तपाईँले चाहिँ अब राष्ट्रनामा सम्बोधन गर्नु पर्यो, छिट्टै गर्नुहोस्, आजै गर्नुहोस्, भरे नै गर्नुहोस् भन्यो होइन। अन्ततोगत उहाँले गर्नु त भयो, तर अलि ढिला भयो नि त होइन।
ठुलो घटना भयो।
घटना भइसकेपछि भयो, हेर्नुहोस् थप घटना हुन पाएन, त्यो राम्रो पक्ष भयो। उहाँको सम्बोधन हुने बित्तिकै गृहमन्त्री तराई जानुभयो, एक्सनमा उठ्नुभयो, उत्रिनु भएर समस्याको समाधान भयो। तर त्यही घटना पनि त आइतबार राति नै प्रधानमन्त्रीको सम्बोधन आएको भए त सोमबार बिहानै केही हुन्थेन होला होइन। आइतबार रातिसम्ममा त जम्मा एकजना मात्रै ज्यान गएको थियो हेर्नुहोस्। त्यस कारण त अरू चाहिँ मलदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ पसलहरू चोरी चकारी भएको थिएन, जलाउने काम भएको थिएन नि, कमसेकम बच्थ्यो। त्यस कारण गर्दाखेरि अब अमरेश कुमार सिंहले नै भनिसके पछाडि चाहिँ हामीले यो घटनालाई चानचुने रूपले हेर्न हुँदैन। मुलुक ठिक ढङ्गले चलेको छ कि छैन भन्ने कुरा अब अमरेश कुमार सिंह अहिले काङ्ग्रेसको पनि होइन, राजसभाकै सांसद हो।
एकदमै।
राजसभाकै सांसदले, राजसभाकै वरिष्ठ नेता जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ उत्तर कोरियाको शैलीमा चाहिँ शासकको शैलीमा चल्नुभयो भनेर आरोप लगाइसके पछाडि अब हामीले चाहिँ तपाईँको चाहिँ भन्न पर्ने र भन्न बाँकी कुरा केही छ भन्नुहोस् त।
अब यता डिपी सभामुखले पनि आज अलिक एक्सन लिनुभयो संसदहरूप्रति। संसदभित्र चाहिँ कालो चस्मा र 11 बजीदेखि 3 बजीसम्म सेयर कारोबार गर्न पाइँदैन भन्नुभयो। यो केही न केही क्लु आएर गर्नुभयो। यस्तो यस्तो हुँदो रहेछ संसदमा, सभामुख आफै एक्सन जाने परिस्थिति आयो।
अब हेर्नुहोस्, अब अहिलेका सांसदहरूको तपाईँले हिस्ट्री हेर्नुहोस्। हिस्ट्री हेर्दाखेरि उहाँहरू 25, 26, 27, 30, 35, 40 होइन वर्षमै करोडपति भइसकेका सांसदहरू हुनुहुन्छ होइन।
सबै सुनपति होइन, सुनै सुन
करोडपति, करोडपति, सुनपति, धनपति, धनपति, सुनपति भइसक्यो। अब यो हुनको निम्ति सेयर कारोबार गर्नै पर्यो। हेर्नुहोस्, व्यापार व्यवसाय हुनै पर्यो।
त्यो नभए हुँदैन।
अधिकांशको व्यापार व्यवसाय छ छुट्टै होइन, अधिकांशको चाहिँ सेयरमा कारोबार छ। अब निर्वाचित भएर आएका छन् जनताको लागि काम गर्ने भनेर, ऐन नियम कानुन बनाउने भनेर। हेर्नुहोस्, अनि समितिको बैठकमा पनि मोबाइल चाहिँ खेलाइरहेर सेयरको कारोबार गर्न थालिसके पछाडि त अब त्यो ऐन बनाउने कि कानुन बनाउने कि घनीको छलफल गर्ने कि कोही चाहिँ तपाईँको सेनाको जर्नललाई हप्काउन जान्छ हेर्नुहोस् होइन, चाहिँ तपाईँको त त्यत्रो चाहिँ तपाईँको बवन्डर गरेर हिजो अन्तर्वार्तामा गुरु जुरु रोइरहेको थियो हेर्नुहोस्। कोही हेर्नुहोस् त मान्छेले चाहिँ हेर्नुहोस् त अहिले कसरी भनेको छैन, त्यस्तो कठोर, त्यस्तो गरिबको आँसुमा पनि नरोएको मान्छे आज रोइरहेछ भनिरहेछन्।
त्यस्ता मान्छे पनि रुँदा छन् भन्ने देखियो फेरि। यो कस्तो किसिमको चरित्र हो?
फेरि हेर्नुहोस् खुच्चिङ भनिरहेछन्, के भयो यो, त्यो गरिबको आँसुले पोल्यो खुच्चिङ, रुन त पर्दैछ नि भनिरहेछन्।
त्यो आरोप लगाए।
यस्तो पनि समाज छ फेरि हाम्रो। हेर्नुहोस्, त्यो ठेलागाडाको महिला जो काखमा दुधे बालिका लिएर अल्सरको बिरामी थिइन्, त्यही साग बेचेर अल्सरको उपचार गरिरहेको थिइन्, दबाई खाइरहेको थिइन्, बिचरा त्यो ठेलागाडाको चाहिँ महिला कसरी रुवाएको थिइन् त्यति बेला, आज आफू पनि रुन पर्ने रहेछ नि। मध्यरातमा गएर घर बत्काउँदाखेरि त्यो जडीबुटीमा कसरी चाहिँ तपाईँको बालबच्चा त्यो बिचल्ली भएको थिए, खाँदा खाँदैका थाल बोकेर कसरी हिँड्न परेको थिए, कसरी रुवाएको थिए बालबालिका, आज पनि रुन पर्दो रहेछ नि त तिमी पनि, यो भनिरहेछन् जनताले। कमेन्टहरू चाहिँ त्यो देख्छु म। भनेपछि पछाडि यो पृथ्वी गोलो छ के होइन, त्यो सबैलाई यस्तो कुरा आइलाग्छ। अझै जनताको जनप्रतिनिधि भइसकेपछि अब कोही चाहिँ कालो चस्मा लाएर यत्रा यत्रा हेर्नुहोस् है, अनुहारै ढाक्ने हाल्यो कालो चस्मा लाएर हिँड्छन्। हेर्नुहोस्, त्यो कालो चस्मा किन लाउनु पऱ्यो? कोही छातीका चाँडा टाँक खोलेर आइरहेको हुन्छन्। हेर्नुहोस्, सांसदले छातीको चाँडा टाँक खोलेर चाहिँ तपाईँको चाहिँ पाखुरा यसरी सुर्केर यसरी यसरी सुर्केर हिँडिरहेको हुन्छन्। हेर्नुहोस्, कोही दबङ शैलीमा या या कपाल पालेर, कसैको 3 हात लामो टुप्पी छ, हेर्नुहोस् टुप्पी पनि बाटेर आइरहेछ कोही। हेर्नुहोस्, अब के हो म बुझ्दिनँ, यतापट्टि सुलात्त कपाल काटेको छ, यता लगेर टुप्पी यत्रो बाटेर आएछ, 3 हातको टुप्पी बाटेर आएछ। अब कोही चाहिँ तपाईँको चाहिँ संसदीय अभ्यास के भयो, समितिमा के बोल्ने, शून्य समयमा के बोल्ने, विशेष समयमा के बोल्ने भन्ने कुरा नै थाहा छैन, त्यो तपाईँको गरेर बोलेको छ, पछि माफी माग्नु परेको छ। कोही आफ्नै मतदातालाई लगेर झ्याक्छु भन्छ, त्यही सांसद फेरि अस्ति नेपालमा सबै चाहिँ मानसिक रोगी भइसक्यो भनेर बोलिरहेछ। उसलाई कोही प्रश्न सोध्ने बित्तिकै जनता मानसिक रोगी भइहाल्ने। हेर्नुहोस्, त्यस्तो छ। कोही सभामुख कर्मचारी महोदय भनिरहेछन्, सभामुख के हो भन्ने पनि थाहा छैन। आज राष्ट्रिय सभामा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभाको चाहिँ सभाध्यक्ष हो नि, सभामुख भनिसकेपछि राष्ट्रिय सभाको सभाध्यक्षले यहाँ सभामुख भन्ने होइन, यहाँ चाहिँ सभा अध्यक्ष भन्ने हो भनेर सम्झाइरहेको थिएँ। यति पनि थाहा छैन, न्यूनतम के नर्म्स पनि थाहा छैन। त्यही भएर हामीले त्यति बेला भनेको थियौँ कमसेकम टिकट दिँदाखेरि हिस्ट्री चेक गरेर दिनुहोस्, राजनीति ब्याकग्राउन्ड हेर्नुहोस्। हामीले पटक पटक भन्यौँ, दुई दुई पटकसम्म पर्सेन्ट पनि दिनुभयो, पर्सेन्टले पनि तातो छारो केही लाए जस्तो लागेन। राजनीति नै जब ज्ञान हुँदैन भने अरू पर्सेन्टले काम गर्दैन क्या। त्यसले गर्दाखेरि अब यस्ता किसिमका कुराहरू आइरहेको छ। अब अमरेश कुमार सिंह पटक पटक यस्ता किसिमका अभिव्यक्ति दिइरहेछन्। उनी फेरि उनले जे भन्यो त्यही त्यही भनिरहेछ। उनले मधेस विस्फोटनको तयारीमा छ भन्दै थियो, विस्फोटन पनि भइहाल्यो, एकपल्ट विस्फोटक देखिहाल्यो, देख्यो नि होइन। अब उनले चाहिँ तपाईँको प्रधानमन्त्रीको पद भत्काइदिए हुन्छ, संसद भवन भत्काइदिए हुन्छ, सिंहदरबार भत्काइदिए हुन्छ भनेर अस्ति पनि बोलिरहेछन्। यही चाहिँ नयाँ सांसद भइसके पछाडि पनि अब यसको परिणाम के आउने मलाई डर लागिरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ काठमाडौँमा करिब करिब 750 800 जना फ्री टिबटवालाहरूको अन्तर्राष्ट्रिय हिसाबको सम्मेलन गर्ने कुरा थियो होइन, चाहिँ तपाईँको धुलीखेलमा र काठमाडौँमा सोल्टी होटलमा गरेर त्यो चाहिँ तपाईँको चाहिँ 7 गतेदेखि 12 गतेसम्म चाहिँ 5-6 दिन लगेको कार्यक्रम थियो। त्यो कार्यक्रम धन्न चाहिँ रोकियो भन्ने छ, चिनको दबाबमा रोकियो भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, हामीले पनि पटक पटक भनेको थियौँ कि छिमेकीलाई चिढाउने हिसाबले यस्तो कार्यक्रम नगर्नु, फ्री टिबटवाला। त्यसमा पनि सबैभन्दा बढी अमेरिकाबाट सहभागी हुने रहेछन् 155 जना, 750 मध्ये सबैभन्दा बढी सहभागी हुने अमेरिकाबाट रहेछ 155 जना। हेर्नुहोस्, नेपालबाट त जम्मा 39 जना रहेछन् सहभागी हुने, जबकि नेपालमा हुने कार्यक्रम छ अमेरिकाबाट एक नम्बरमा 155 जनाको सहभागी छ। उसै त यो सरकारलाई चाहिँ तपाईँको चाहिँ र पछि चाहिँ विद्रोह पछाडिका चाहिँ जो आन्दोलन भए भदौको 23 र 24 गतेलाई चाहिँ फेरि टिबट टिओबी होइन चाहिँ बारबारा होइन चाहिँ अमेरिकन युथ काउन्सिल भनेर चाहिँ तपाईँ आरोप लगाइरहेको छ।
विभिन्न आरोप छ।
झन् त्यसको चाहिँ पुष्टि गराउनु यस्ता कार्यक्रम नगर्नुहोस् हामीले पटक पटक भनेको थियौँ। धन्न त्यो कार्यक्रम रोकियो भनेर खबर आएको छ। त्यो कार्यक्रम भएको मात्रै भए नि हेर्नुहोस् हामीले देश भन्न पाउने स्थिति हुन्थेन होला, त्यति चाहिँ तपाईँको गम्भीर कुरा थियो। त्यही भएर हामीले पटक पटक यो विषयमा बहस गऱ्यौँ। यो फ्री टिबटवालाका कुराहरू सन्दर्भमा हाम्रो एक चिन नीति हो। हेर्नुहोस्, हाम्रो जस्तै भए पनि छिमेकी चाहिँ भारतै हो, चिन नै हो। अमेरिकालाई रिझाउनको निम्ति केही पनि काम गर्न जरुरी छैन। अमेरिका हामीलाई चाहिँदैन, चाहिएको छैन। अमेरिकाकै सहयोगमा यो देशमा कुन चाहिँ उद्योग धन्दा कल कारखाना खुल्यो भन्नुहोस् तपाईँले मलाई, कुन चाहिँ खुल्यो? तर चिन, भारत र रुसले कुन कुन खुलायो त्यो हामी प्रशस्त भन्न सक्छौँ। हेर्नुहोस् होइन, त्यही त अमेरिकाले आजसम्म नेपालमा न एउटा चाहिँ तपाईँको चाहिँ कारखाना दिएको छ, न एउटा पुल बनाइदिएको छ, न एउटा बाटो बनाइदिएको छ, न स्कुल, न स्वास्थ्य चौकी, केही पनि बनाएको छैन। तर भारतले, चिनले, रुसले हेर्नुहोस् त, जापानले हेर्नुहोस् होइन, कति सहयोग गरेको छ। पूर्व पश्चिम चाहिँ महेन्द्र राजमार्गमै करिब करिब 2 दर्जन पुल भारतले बनाइदिएको छ। स्कुल भवनको कुरा, स्कुल बसका कुराहरू, एम्बुलेन्सका कुराहरू, ऊ चाहिँ तपाईँको त्यो धरानको बिपी कोइराला मेमोरियल हस्पिटल भारतको सहयोगमा। हेर्नुहोस्, अरू पनि विभिन्न चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानामा उसले चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको चाहिँ लगानी गरेको छ, नेपाललाई सहयोग गरेको छ। चिनले पनि त्यही ढङ्गले होइन, ट्रली बसका कुराहरूदेखि लिएर इटाटाल कारखानाका कुराहरूदेखि लिएर गोरखाली रबर उद्योग, भिरकुटी कागज कारखाना चिनले बनाइदियो। रुसले पनि त्यही ढङ्गको चाहिँ चिनी कारखाना लगायत विराटनगर जुट मिल लगायतका कुराहरू बनाइदियो। तर अमेरिकाले आजसम्म एउटा उद्योग धन्दा बनाइदिएको छ हामीलाई। उसले चाहिँ के गर्छ भन्दा डिभाइड एन्ड रुल, जुदाउने, गृहयुद्ध चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ प्लान्ट गरिदिने, अनि गृहयुद्ध प्लान्ट गरिसके पछाडि त्यही गृहयुद्धको नाममा शान्ति सुरक्षा स्थापना गर्ने नाममा आफ्नो सेना ल्याउने। अनि अमेरिकाको जस्तो देश जसको एकचोटि उपस्थिति भइसकेपछि त्यो फर्केर जाँदैन, ध्वंस बनाउँछ, अन्ततगत इराक बनाउने। अब इराक भएर बाँच्न पाएको छैन। उसले के भन्छ अरे भन्दा हाम्रो त्यहाँ जति चाहिँ बिलियन डलर खर्च भएको छ त्यो फिर्ता लिएको होइन भने हाम्रो सेना फर्किँदैन। ल हेर्नुहोस्, अब नेपालमा पनि त्यही गऱ्यो भने के गर्ने? यत्रा संरचना जल्या छ, अब यो बनाउनु पर्ने छ, यहाँ अरबौँ खर्च, खरबौँ पैसा खर्च हुन्छ, सब डढेको अवस्थामा छ। चिनले बनाइदिएको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो, त्यही पनि पहिलो टार्गेटमा पऱ्यो। यहीँबाट संशयपूर्ण चाहिँ कुरा सुरु हुन्छ। हेर्नुहोस्, चिनले बनाएकै चाहिँ संरचनामाथि किन पहिलो प्रहार भयो हेर्नुहोस्, र अरू मुलुकले बनाएको संरचनामाथि किन प्रहार भइरहेछ र यो कसले गरिरहेछ। त्यस कारणले गर्दाखेरि अब यी यावत कुराहरूको चाहिँ चारैतिरबाट हामीलाई जोखिम हुँदाहुँदै पनि फेरि अर्को जोखिम चाहिँ उठ्छ कि भन्ने हामीलाई थियो, त्यो धन्न टरेको छ। अब अमरेश कुमार सिंहले पनि मलाई जहाँसम्म लाग्छ उनी विषयवस्तुलाई राम्ररी नबुझिकन नबोल्ने मान्छे हुन् र जनतालाई साँच्चीकै अन्याय नै परेको अनुभूति हुँदाखेरि आफू सर्वाङ्ग भएर अर्धनग्न भएर पनि प्रदर्शनमा उत्रिने मान्छे हुनुहुने। त्यो हामीले देख्यौँ नि, अर्धनग्नै भएर उभियो नि सङ्घीय संसदमा होइन। त्यस कारणले गर्दाखेरि अब हिजो उनी के गर्थे, कसो गर्थे, कोबाट सञ्चालित थिए, कसोलाई काम गर्थे त्यो हामीलाई थाहा छैन हेर्नुहोस्। तर उनले नै भनिसकेका थिए हिजोको अमरेश मरे भनेर, हिजोको अमरेश उनीहरूले मरे भनेर स्वीकार गरिसकेपछि हामीले मरेकै सम्झ्यौँ। तर अहिलेको जो जीवित अर्को अमरेश छ नि, पुनर्जन्म भएको अर्को अमरेश छ नि, उनले चाहिँ कमसेकम जनपक्षीय कुराहरू चाहिँ बोलिरहेको हुन्छन्।
यो विषय चाहिँ सरकारले के गर्ला हेर्नु
हो। अब यो विषयमा सरकार कति गम्भीर ढङ्गले अगाडि बढ्ने नबढ्ने चाहिँ नेतृत्वले गर्ने कुरा हो। नेतृत्वले अब कुन तहले चाहिँ अमरेश कुमार सिंहका कुराहरूलाई लिन्छ, कति गम्भीर हुन्छ, कुन ढङ्गले ट्रिट गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
छोटोमा भन्नुहोस् त अन्तिम, जस्तै काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाइअनुसार न्युजहरूमा आइरहेको छ, साउन 26 गते पूर्व प्रधानमन्त्री देउबा हङकङबाट नेपाल आउने भन्ने कुराहरू समाचार आए, जसमा पत्नी आर्जुको नाम छैन। अब उनको योभन्दा अगाडि विभिन्न पत्र आए, यहाँबाट चाहिँ विभिन्न चाहिँ पुर्जीहरू भए, मलाई चाहिँ धरपकड नहोस् भन्ने किसिमका पनि आए, तर उनी अन्तत आउने भन्ने कुरा आयो, तर श्रीमतीको चाहिँ कुरा अहिले छैन। हेर्नु के हो छोटोमा भन्नुहोस् न, यहाँ पूर्व प्रधानमन्त्री विभिन्न किसिमका वक्तव्य दिइरहेको अवस्थामा उनको यो अवस्था धेरै चासोको कुरा छ। अन्तिममा छोटोमा भन्नुहोस् त, यो अलिकति थोरै व्याख्या गर्दा कसरी
हेर्नुहोस्, अब शेरबहादुर देउवा भागेरै हिँड्न पर्ने अवस्था चाहिँ होइन। उनलाई मैले दुईवटा चाहिँ उहाँले नमागेको सुझाव दिइरहेको छु। एउटा उहाँले नमागेको सुझाव के भन्दा, राज्यबाट उहाँले जति रकम अवैधानिक ढङ्गले कमाउनु भयो त्यो राज्यको खातामा जम्मा गरिदिनुहोस्। घर जग्गा जे छ हो खुलेर, घर जग्गा ब्याङ्क ब्यालेन्स सेयर कहाँ कहाँ के के छ, स्वदेशमा स्वदेश बाहिर विदेशमा जहाँ जहाँ छ, त्यो पूर्व प्रधानमन्त्रीको हैसियतले कति चाहिन्छ त्यो राज्यले चाहिँ उनलाई छुट्याइदियोस्।
खुलेर, सबै कुरा खुलेर
कति करोड चाहिने हो, 20 करोड 30 करोड कति चाहिन्छ, 50 करोड कति हो, राज्यले छुट्याइदियोस्। घर बङ्गलो कस्तो हो त्यो छुट्याइदियोस्। बाँकी उनले राज्यको खातामा हालिदिउन्, राज्यले उनलाई एकपल्ट माफी दिन्छ होला, मलाई जहाँसम्म लाग्छ। तर अब यसरी भागेर हिँडेर लुकेर कति दिनसम्म बस्ने, अन्त त आउनु नै पर्ने भयो नि होइन।
अन्तत आउने नै भए 26 गते
एकपल्ट इमेल गरेँ भन्ने सुन्यो, त्यस पछाडि दुई पाले पत्रै लेखेँ मलाई धरपकड नगर्नु भनेर, मलाई त्यो हुन्छ होला, मलाई नगर्नुहोस्, राजनीतिक पक्ष नसाध्नुहोस् भनेर क्षमा याचना गरिसकेका छन्। बिचरा ती बड्डालाई पनि अब चाहिँ तपाईँको कमसेकम यही चाहिँ तपाईँको भूमिमा चाहिँ सास बिसाउन दिउँ के होइन। अब के गर्नु त, अब उपाय छैन होइन। मलाई अलिकति चाहिँ तपाईँको चित्त खासै अब अरू कुरामा त त्यो थिएन, दुईवटा घटनामा चाहिँ मलाई अलिकति चाहिँ मानवीय संवेदनाका हिसाबले पनि अलिकति चाहिँ चस्स परेको चाहिँ एउटा जेन्जी विद्रोहको दिन त्यो पिटाइ खाइरहँदाको घटना अहिले पनि चाहिँ तपाईँको त्यो चाहिँ मलाई चाहिँ च्वास्स बित्छ। हेर्नुहोस्, एउटा चाहिँ त्यो वयोवृद्ध व्यक्तिलाई कानुनअनुसार कारवाही हुन्थ्यो होला, गर्न पर्थ्यो, ठिक छ, तर चुटाइ पिटाइ खुकुरी हान्ने होइन, त्यसरी रक्ताम्य त्यो चाहिँ बहुत चाहिँ निर्दयी ढङ्गको थियो।
अगाडि श्रीमतीलाई लछारपछार
अर्को त्यो हङकङको गल्लीमा ककर ककर गरेर हिँडेर चाहिँ मध्यरातमा होइन, त्यो स्क्वायर मलमा गएर खाना खान्छन् रे होइन, बिहान बेलुका डिनर लन्च त्यस्तै गर्छन् रे।
बुढेसकालमा होइन,
अनि श्रीमती पछि पछि उनी अगाडि अगाडि कक्र कक्र, कोही छैन साथमा। हिजो यहाँ शेरबहादुर दाई भनेर बिहानदेखि बेलासम्म हजारजनाले नमस्कार ढोक्थे, आज तिनी शेरबहादुर गल्लीको कुकुर जस्तो भएको छन्। त्यो हेर्दाखेरि चाहिँ मलाई पनि अलिकति मनमा चाहिँ थोरै चस्स चाहिँ पर्या हो। त्यसले गर्दा उनी आउन्, कानुन बमोजिमको कानुनले के भन्छ त्यो सजाय भोग्न तयार हुन्, किन भन्दा त्यो सजाय त अरूले पनि भोग्या हो।
तर श्रीमती
भोलि अदालतले उहाँलाई सफाइ दिन पनि सक्छ त होइन, अदालत छ, अदालतले सफाइ पनि दिन सक्ला। फेरि अदालतले गरेको काम कारबाही तपाईँ हामीले देखिरहेछौँ, सरकारले धरपकड गर्छ, अदालतले सामान्य तारिफमा छोडिदिन्छ, त्यो पनि देखिरहेछौँ होइन।
फेरि आर्जु राणा चाहिँ नआउने जस्तो कुरो अथवा उहाँको कुरो नाम नआइसकेपछि त्यहाँ के कन्फ्युज छ कि क्या फेरि?
अब यस्तो छ, अब अहिले नेपाली काङ्ग्रेस सङ्कटमा छ। नेपाली काङ्ग्रेस अब गगन काङ्ग्रेस र शेरबहादुर काङ्ग्रेस भए जस्तो देखिन्छ। त्यो हुँदाखेरि शेरबहादुर काङ्ग्रेस अथवा मैले हिजो सानो चाहिँ क्लिप कतातिर पढाएको थिएँ, हङकङ हुँदै विश्व प्रकाश शर्मा चाहिँ चिनतिर भन्ने समाचार, त्यहाँ चाहिँ हङकङमा शेरबहादुर देउवासँग भेटघाट हुने सम्मका कुराहरू त्यहाँ आएको थियो। भनिसके पछाडि शेरबहादुर देउवा आइसके पछाडि नेपाली काङ्ग्रेस फेरि एक ढुक्का हुन्छ कि भन्ने त्यो एउटा झिनो आशा बाँकी नै छ। किन जस्तै भए पनि अभिभावक भने अभिभावक हुन्छ कि शेरबहादुर देउवाले त्यो मिलाउन पनि सक्छन्। पार्टी फुटाएर चाहिँ के गति हुन्छ भन्ने कुरा शेरबहादुर देउवाले भोगी पनि सकेका छन्। फेरि उति बेला 54-55तिर पार्टी फुटाउँदा के हालत भयो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हुँदाखेरि के भयो, त्यो शेरबहादुर देउवाले बुझेका छन्। जे होस् अब नेपाली नै हुन्, वंशजको नेपाली नागरिक हुन्। अब उनले चाहिँ अब श्रीमतीकै कारणले गर्दाखेरि आज यो नियति भोग्न पर्यो। वास्तवमा शेरबहादुर देउवा नै चाहिँ त्यो हिसाबको मान्छे हो जस्तो मलाई लाग्दैन। श्रीमतीको कारणले गर्दाखेरि अब राणाको छोरी बिहा गरिसके पछाडि अब शेरबहादुर देउवाको पनि त्यो पैसा मोह बढ्यो क्या, हेर्नु घर सम्पत्तिको मोह बढ्यो।
हो आर्जु चाहिँ नआउने जस्तो कुरो आयो नि त, यसले गर्दा अलिकति कन्फ्युज बढायो नि फेरि,
अब आर्जु नआउने, अब आउने नआउने कि अब मेरो विचारमा अब आर्जुले अब शेरबहादुर छोड्लान् जस्तो त लाग्दैन मलाई होइन।
तर त्यो समाचारमा त्यो जोडिएन।
समाचारमा त्यो नजोडिए पनि मलाई अन्तिम आवरमा आएर चाहिँ आर्जु राणा र शेरबहादुर देउवाको त्यो चाहिँ पहिलेको जोडी जस्तो जोडी देखिया छ क्या। अब एक्लै अब शेरबहादुर देउवा पनि भन्न सक्दैनन् बिचरा, हेर्नुहोस् यहाँ न आरजु राणा त्यहाँ भन्न सक्छिन्। त्यसले गर्दा मेरो विचारमा उहाँहरू दुवैजना आउनुहुन्छ। अब उहाँहरूलाई अलिकति डर छ राज्यले धरपकड गर्छ कि भन्ने, त्यो हुँदाखेरि फरक फरक समयमा आउनुहुन्छ कि भन्ने लाग्छ मलाई। तर अझै पनि मलाई भित्रदेखि चाहिँ उहाँहरू सँगसँगै आउनुहुन्छ। कानुन बमोजिमको चाहिँ तपाईँको चाहिँ के पर्छ, कानुनले के भन्छ, त्यो बमोजिमको अनुसन्धान लगायतका चाहिँ प्रक्रियामा उहाँहरूले सघुवा गर्नुहुन्छ। र सबैभन्दा राम्रो कुरा त उहाँहरूले एयरपोर्टमा आउने बित्तिकै पत्रकार सम्मेलन गरेर अहिले मैले दिएको त्यो उहाँहरूले नमागेको सित्तैको जो मैले सुझाव दिएको छु नि, हाम्रो यति सम्पत्ति छ त्यहाँ सुकुम्बासी बस्ती लगेर राखिदेऊ, यति सय रोपनी जग्गा छ, जयवीरको नाममा यति छ त्यहाँ अर्को सुकुम्बासी लगेर राखिदेऊ, ब्याङ्क ब्यालेन्स यति छ यति चाहिँ हामीलाई राखिदेऊ, खान पर्छ यति राज्यको नाममा होइन, सेयर यति ठाउँमा यति छ यति चाहिँ हामीलाई राखिदेऊ, मेरो पनि छोरा छ बुहारी छ होइन, अब अरू चाहिँ राज्यको नाममा भनेर शेरबहादुर देउवाले आफूसँग भएको सम्पत्तिको 20% चाहिँ राखेर 80% राज्यलाई बुझाउने हो भने राज्यले एकपल्टलाई आफमाफी चाहिँ दिन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद समयको लागि thank you.
धन्यवाद, नमस्कार।